अहिलेदेखि होइन यो प्याकिङ गर्न थालेको। यहाँ हेर्नु, छोरा उता छ, यता छ, यता हेर्नु न, तहस नहस छ, तहस नै। चिजमन दोकान हो।
ए भाइ, दे दो, दे दो, दे दो।
साथीहरू, एउटा घटना घट्यो कि हाम्रो जिन्दगीमा, के भन्नु न।
आजको सपिङ सकिन्न त साथीहरू। रातिको, ए रातिको साँझको त 4 बजिसक्यो नि।
Beautiful lady with beautiful rose. आफ्नो तारिफ आफैले गरेको साथीहरू। कुन दाम देखेको साथीहरू भनिदिनुहोस् त, भनिदिनु। Hello everyone, good morning, welcome and welcome back to my YouTube channel साथीहरू। सो म चाहिँ आज बिहान बिहानै एकदमै स्किन केयरको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। म चाहिँ स्किन केयर गर्दै थिएँ अनि भ्लग स्टार्ट गरिहाल्छु भनेर चाहिँ स्टार्ट गरिहालेँ। सो आजदेखि चाहिँ हजुरहरूले मेरो च्यानलमा चाहिँ डेली भ्लग देख्न सक्नुहुन्छ, किनभने म चाहिँ कतै जाँदैछु, कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूले मेरो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ आजको दिन चाहिँ साथीहरू। So stay tune guys. So shopping गर्न चाहिँ गुड्डु र म जानेवाला छौँ। अलिअलि सपिङ बाँकी छ, अलिअलि त मैले अस्ति नै गरिसकेको छु। सो अलिअलि छुटपुट चाहिँ गर्नेवाला छु। सो कहाँ जाँदैछु? ए I'm so excited साथीहरू, I'm so excited. म कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूले गेस गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् तल। Okay, A I'm so excited. So आजदेखि चाहिँ एकदमै मेरो डेली भ्लग आउनेवाला छ। सो मेरो भ्लग चाहिँ नछुटाइ हेर्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हेर्दा हेर्दै भिडियो लाइक पनि गरिहाल्नुहोस् ल। सो मेरो स्किन केयर चाहिँ डन भइसकेको छ। अनि म चाहिँ अब यसो कपडा सपडाहरू धुन्छु साथीहरू, अल्छी लागिरहेको छ। ओ my God साथीहरू, यति धेरै कपडा छ मेरो, हेर्नु। मैले चाहिँ कपडा बाहिरै धुँदैछु किनभने मेरो यो फुलहरूमा पानी वेस्ट नहोस् भनेर चाहिँ म चाहिँ बाहिरै यहाँनिर धुँदैछु। यस्तो मेरो ब्युटिफुल फुलहरू छ, हेर्नु न। My God, म हजुरलाई मेरो फुलहरू देखाउँछु ल। देख्नु, वाह साथीहरू, यो चाहिँ सुक्नु आँटिसक्यो फुलेर पनि, यिनीहरू चाहिँ बाँकी नै छन्। यो फुल चाहिँ फुलिसकेर यसको चाहिँ मरिसक्यो, अब यहाँनिर चाहिँ अर्को फुल लगाउनु पर्ने भएको छ। मेरो स्पेसल फुल त अझ म देखाउँछु साथीहरू हजुरहरूलाई। यस्तो ब्युटिफुल मेरो रोज गार्डन साथीहरू, रोजको गार्डन हेर्नुहोस्। यो चाहिँ हो मेरो ओरेन्ज कलर। My God, यहाँ छ मेरो फुलहरू। Oh my God, oh my God, देख्न सक्नुहुन्छ मेरो येल्लो रोज। अनि यो चाहिँ अर्कै पिङ्क हो, तर यहाँ क्यामेरामा कस्तो डार्क देखिरहेछ। यो चाहिँ रेड रोज, हेर्नु न साथीहरू, मेरो हातमै अटाउँछ ठ्याक्क, कस्तो ब्युटिफुल छ। यो चाहिँ बटन रोज। मेरो फुलहरू देखेर त तपाईँहरू लोभिनु भयो होला होइन, वाउ भइरहेछ होला। तर यहाँ क्यामेरामा कस्तो ब्युटिफुल नदेखेको, यस्तो छ कि एउटा हात नै ढाक्छ साथीहरू यो रोजले। Oh my God, beautiful lady with beautiful rose, beautiful lady with beautiful rose.
क्या बात कर रहे हैं?
आफ्नो तारिफ आफैले गरेको साथीहरू, हेर्नु न कस्तो दामी छ। My God, अनि यो येल्लो रोजसँग म कस्तो अब्सेस्ड भइरहेको छु आजकल, डेली यही हेर्छु मैले उठेर। अनि अर्को चाहिँ पिङ्क छ कि, पिङ्क कस्तो मजाको पिङ्क छ, रुक्नु ल म देखाउँछु। अनि यो चाहिँ यो हाम्रो बेलौतीको रुख अम्बा, हेर्नु न यस्तो मजाको पिङ्क छ यो। यो अर्कै पिङ्क हो साथीहरू। अनि यो चाहिँ यो ओइलहरू झर्नु आँटिसकेको छ, कस्तो मिठो। ओहो, रोज चाहिन्छ भने आउनु है मेरो घरतिर। अनि हेर्नु न यो वाइट रोज यस्तो मजाले फुल्छ एकै ठाउँमा झपक्क परेर। यो चाहिँ हो हाम्रो सिस्नो, टिङ सिस्नो र ढेँडो खानु भए आउनु है हाम्रो घरतिर। सो यही नै हो। अनि त्यही भएर फुल चाहिँ पानी चाहिँ वेस्ट नहोस् भनेर, ओ my God भरिसकेछ, पानी चाहिँ वेस्ट नहोस् भनेर चाहिँ मैले बाहिरै धुँदैछु। ए पानी बन्द गर्न दौडिन्छु। मस्त मोला, मस्त कपडा धुँदैछु साथीहरू।
सो एक्साइटेड, आज त कपडा धुँदा पनि एक्साइटेड फिल भइरहेछ हौ। आज त कपडा धुँदा पनि एक्साइटेड फिल भइरहेछ। आज त दिनहरू पनि रमाइलो लागिरहेछ त मलाई। अब हजुरहरूले मेरो एकछिन टाइम ल्याप्स हेर्नुहोस्। ल गाइज, कपडाहरू पनि मस्त धोइसकेँ, धोएर सुकाइ पनि सकेँ साथीहरू। छतभरि यता त्यता छपक्कै पारिसकेँ। अब खानासाना बनाएर खानासाना खाएर फटाफट बजार जानुपर्ने हुन्छ साथीहरू, बजार जानुपर्ने हुन्छ किनभने प्याकिङहरू पनि गर्ने छ नि त। त्यही भएर एक दुईवटा छुटेको सामानहरू किन्नुपर्ने छ अनि आएर प्याकिङ गर्नुपर्ने हुन्छ। सो भोलि त हिँड्नुपर्ने हुन्छ नि त, त्यही भएर सबै कुराहरू ठाकठिक पारेर चटाकचिटिक पारेर मिलाएर राख्नु पऱ्यो, रुमसुम मिलाएर राख्नु पऱ्यो। सो त्यही हो, अब म खानासाना बनाउनु जान्छु साथीहरू, छिटो छिटो खाइसकेर भेटौँ ल। सो गाइज, म चाहिँ खानाहरू खाएर रेडी भइसकेँ बजार जानको लागि। 11 बज्न लागिसक्यो साथीहरू। कपाल पनि कस्तो नमिलेको। अनि म चाहिँ फुल ब्ल्याक अनि हात बचाउ कार्यक्रम साथीहरू। I think मेरो कपाल अलिक लामो भएको छ जस्तो फिल भइरहेछ मलाई। मेरो यो ब्याकग्राउन्डमा देख्नु भएको छ नि साथीहरू फोटो, यो फोटोहरू चाहिँ मेरो छोराको पल्टनको मेमोरीहरू सबै मैले त्यहाँ एउटा फ्रेममा क्याप्चर गरेर राख्दैछु साथीहरू। यो माथिको यो चाहिँ यो चाहिँ भिवान र सिजमन मात्रै छ। अनि त्यसपछि त्यो उताको त्यसमा चाहिँ पल्टनमा जति पनि सिजमन जो जोसँग पनि कनेक्ट थियो, जोसँग पनि फोटोहरू खिचेको थियो नि, पल्टनको बच्चाहरू स्कुलदेखि लिएर सबैको फोटो त्यसमा छ। अनि यसमा चाहिँ यो चाहिँ आरण्य र सिजमन मात्रै छ साथीहरू। म ब्याक क्यामेरा गरेर देखाउँछु ल हजुरहरूलाई। हेर्नु न, मैले चाहिँ यो भित्तामा टाँस्नु टाइम नपाएर टाँसेकै छैन। यसमा चाहिँ सबै सिजमन र आरण्यको फोटोहरू कलेक्ट गरेर राख्दैछु मैले। अनि यसमा चाहिँ सिजमनको साथीहरू सबै छ। अनि अहिले मैले यत्तिकै राखिरहेको छु यहाँ। अब जहिले टाइम मिल्छ तब भित्तामा टाँस्छु साथीहरू। त्यहाँ माथि चाहिँ भिवान र सिजमन मात्रै छन्। यो चाहिँ भिवान र सिजमन, मेरो क्युटी पाईहरू। अब म चाहिँ जान्छु। पछाडि हेर्नु न, कचडा पुरा तहस नहस चाहिँ प्याकिङहरू चल्दैछ। यो चाहिँ हो मेरो हेलमेट, स्टिकर हेर्नु न। यो चाहिँ हो मेरो फुल हेलमेट। यो चाहिँ अहिले चाहिँ म युज गर्दैन त्यो, किनभने त्यो अहिले गर्मी हुन्छ। अनि यो चाहिँ मेरो सानो छोटो छ क्युटी पाई। यो चाहिँ मेरो बुढा र म, अनि यो चाहिँ म। यो चाहिँ झन् क्युटी पाई। फुल हेलमेट अहिले लगायो भने चाहिँ ओभर गर्मी हुन्छ साथीहरू। हाम्रोतिर गर्मी स्टार्ट भइसकेको छ। अनि त्यही भएर ए हाफ हेलमेट पनि लाउनै मन लाग्दैन खासमा, तर के गर्नु, हेलमेट लगाएर म अनि मेरो बुढा र म। सो let's go साथीहरू। सिजमन बाई, ओइ नङ्गु बाई, आउन ममालाई चुप्पा। अहिले पछि हजुरको कपाल काट्नु जानुपर्छ फेरि। Okay, bye bye.
Bye bye.
Phone मात्रै नहेर्नु नि, फ्यान अन गरिदिउँ।
हाम्रोतिर त साथीहरू गर्मी स्टार्ट भइसक्यो। हजुरहरूतिर my God कस्तो टड्केको। हाम्रोतिर त पुरा गर्मी स्टार्ट भइसक्यो, हजुरहरूतिर कस्तो छ? साथीहरू म त बजार आइसकेँ, बजार आएर पनि टिकट काटिसकेँ। टिकट पनि काटिसकेँ साथीहरू। म त एक्लै आएँ नि त, गुड्डु पछि आएन, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउनै पाइनँ। टिकट काट्न गएको यताउताको टिकट, म सिधै टिकट देखाइदिन्छु साथीहरू हजुरलाई। वेट वेट अ मिनट। यहाँ म चाहिँ बहिनीको पार्लरमा आइरहेको छु साथीहरू, हल्का थ्रेडिङ स्रेडिङ गरेर हल्का राम्री भइदिउँ न भनेर। ढुक्नु ल, म हजुरलाई टिकट देखाउँछु म टिकट। टिकट काटिसकेँ साथीहरू, टिकट काटिसकेँ। कहाँ जाँदैछु त म? सो हामी चाहिँ थ्रेडिङ गर्दैछौँ। अब एकछिनमा कहाँ कहाँ जान्छौँ, के के गर्छौँ थाहा छैन। ल ट्रायल चलिरहेछ यहाँ। जाऊ हेर्नु त यहाँ त्यो डिजाइन यो नलाउने कस्तो राम्रो त यसलाई यता झार्दा नि हुन्छ होला।
तिम्रो दिदीको त्यो
ट्रायल भइरहेछ। राम्रो देखिएको भिडियो कति बनाएर मेरो भिडियो नै बनाउनु पाएको छैन, कति बिजी भएर बिजी भएर। ऊ त्यता हेर न, एउटा खुट्टा त्यहाँ, एउटा खुट्टा त्यस्तै। कुन राम्रो देखेको साथीहरू? कन्फ्युजन। राम्रै देखेको छिन् मेरो बहिनी। सो म चाहिँ हेरेको हेरेको छु साथीहरू, एउटा टी सर्ट किनेको छु मैले अहिलेसम्म। हेर न हेर न हेर न हेर न,
कुन राम्रो क्या त भनिदिनु त त्यो।
कुन राम्रो देखेको साथीहरू भनिदिनुहोस् त, भनिदिनुहोस्। सपिङ गर्दा गर्दा थाकेर भोक लागेर मोमो खान आएको साथीहरू।
नखाम भन्दा भन्दा लिएर आएको छिन् यिनले।
किन मोटाउँछु भनेर, मोटाउँछु म नखाम दिदी भन्छ नि, यहाँ भोकले आफ्नो आन्द्रा चुल्टिन लागिसक्यो साथीहरू। मोबाइलको ब्याट्री पनि डेड भइसक्यो। आज त त्यो गर्मीले पनि छिटो चार्ज सकिँदो रहेछ क्या साथीहरू। अब मोमो मगाइरहेको छ, मोमो खाएर फटाफट जानुपर्ने हुन्छ। अब अलिक ठुल्ठुलो रेस्टुरेन्टमा गयो भने साथीहरू अहिले मेन्यु हेरेर के के खानु मन लाग्छ, अनि टाइम लस हुन्छ, हामीसँग टाइम छैन। त्यही भएर पुरै लोकल होटलमा छिरेछौँ। लोकल होटलमा छिरेर मस्त, फेरि लोकल होटलमा फेरि टेस्ट पनि मिठो हुन्छ नि साथीहरू, लोकल टेस्ट हुन्छ। त्यही भएर अब खान्छौँ, एकछिनमा वेट गर्नुहोस्, हाम्रो मोमो आउँदैछ। साथीहरू मोमो आयो, सुप सहितको मोमो है साथीहरू। भने नि मैले लोकल होटलमा आएपछि लोकल टाइपको सुप पनि आइहाल्छ। अहिले रेस्टुरेन्टमा जाने हो भने के को सुप न सुप, मोमो पनि मिठो न नमिठो। यहाँ कस्तो टेस्टी छ नि गुड्डु, कस्तो लाग्यो तिमी फर्स्ट टाइम आउने? दामी छ नि, सुप पनि मिठो, मोमो पनि यम्मी।
गेमी बराबर छ है। गेमीमा अझ सुपहरू वाउ हो नि।
काको काको छ, काको काको साथीहरू। अब खाम ल। सुकुटी चाउमिन। यहाँको चाहिँ सुकुटी चाउमिन पनि मिठो हुन्छ कि साथीहरू, त्यही भएर हामीले चाहिँ मोमो 2 प्लेट अनि एक हाफ सुकुटी चाउमिन मगाइरहेको छ। अब हामी इन्जोय गर्छौँ साथीहरू। हामी चाहिँ नास्ता खाएर नि फेरि निक्लिसक्यौँ। ए भगवान्, आज त सपिङ सकिन्न त साथीहरू। रातिको ए रातिको अरे साँझको त 4 बजिसक्यो नि। 4 कति हो? 4 होइन, 5 बेर भइसक्यो क्या। किन होइन भने नि 4:45 भइसक्यो साथीहरू। बिहान 11 बजी निक्लेको, अहिलेसम्म काम सकिन्न साथीहरू। अझै के के याद आउँछ आउँछ, हे भगवान्, अझ के के त छुट्यो होला, भोलि याद आउँछ। भट्केको भट्कै छौँ। अब चाहिँ अन्तिम अन्तिम हुँदैछ, अब चाहिँ जानुपर्ने हुन्छ। ब्याट्री छैन फेरि मोबाइलमा साथीहरू। सो जाऊँ है त। हामी चाहिँ आइसकेको छौँ एक्सेसरिज। ओ my God, दामी छ न, कति क्युट हो रिङहरू हेर त। यहाँ पनि रहेछ त गुड्डु, हेडब्यान्डहरू सेम त हो नि।
साथीहरू, आजको दिनै बित्न लागिसक्यो। गुड्डु, तिम्रो सपिङ देखाइदेऊ त। सपिङ डिक्कीमा छ, यहाँ डिक्कीमा छ, हातमा छ। आमामा, आज त धमाकेदार भइरहेछ त। कस्तो फेरि
फेरि यही लाम भन न, पर्खी पर्खी फेरि।
यहाँ भर्खरै किनेर आएको छौँ, फेरि एउटा चिज सम्झ्यौँ अनि फेरि आइरहेको छौँ साथीहरू। अनि के भन्छ अरे, अनि तिमी कतिको एक्साइटेड छु त?
त्यही म त कहिले पुगेर घुम्ने होला भन्नु।
र तर कहाँ घुम्छौँ भन्ने कुरा चाहिँ हजुरले अझै अर्को भिडियो हेर्नुपर्ने हुन्छ।
फाइनली गाइज म चाहिँ घर आइसकेँ। घर आएर मस्त फ्यानमा सुतिरहेको छु। अनि यो आजको मेरो सपिङ डे चाहिँ एकदमै मस्त चल्यो। अब एकछिनमा प्याक गर्नुपर्ने हुन्छ, सो प्याक गरेको पनि म हजुरलाई भिडियो देखाउने छु।
ओ my God साथीहरू, म त कसम भनेको के साह्रो टेन्सन भएको यस्तो प्याकिङ गर्न। हे भगवान्, हामी त पागल हुँदैछ यहाँ हेर्नु न। अहिलेदेखि होइन यो प्याकिङ गर्न थालेको। यहाँ हेर्नु, छोरा उता छ, यता छ, यता हेर्नु न, तहस नहस छ, तहस नहस। What is this? त्यहाँ हेर्नु बेडमा।
यो दोकान हो, यो दोकान।
कसको दोकान? सिजमन दोकान हो।
ए भाइ दे दो, दे दो, दे दो। ए भाइ दे दो, दे दो, दे दो।
ए गुड्डु,
ए भाइ दे दो, दे दो। दिदी लाग्दैन कि के हो?
ओ गड साथीहरू, त्यो लाग्दैन गुड्डु, त्यो निकाल्नुपर्छ।
ए यत्रो कपडा नहाल यहाँ त।
अँ, मेरो छोरा के नाङ्गे पो साल्ने?
भाभरिको कपडा हालेको छन् साथीहरू यिनले।
केही लगाएर बाबाहरू
बेकारमा यत्रो कपडा चाहिँदै चाहिन्न, किन्ने पनि यति धेरै कपडा किनेछिन्। यो हामीले नलगाएरै फर्किने हुन्छ यो कपडा, मलाई थाहा छ दिदी।
हुन्न, त्यस्तो हुन्न, लाउने होस्, लाएर सकाउने हो जसरी भए पनि।
यहाँ अब कसरी लाउने यो कुन कहाँ लाउने?
चियाबारीमा लाएर भए पनि दौडिने हो।
निकाल्न त के उताको ठिक्क भयो, यताको निकाल्ने के हाल्ने ल निकाल्ने।
ल साथीहरू, स्टे ट्युन गाइस। उता कपाल समात, उता कपाल समात क्या तिमी, यस्तो गरेर उता जान।
बिस्तारै कि
साथीहरू, यस्तो कसको जिन्दगीमा भएको छ? ड्रायर बिना कपाल घुमाएपछि के हुन्छ कि? हे भगवान्, हे भगवान्,
बिस्तारै के यहाँ दुखिरा
के गरे बहिनी,
नमरु कि दुखिरा यहाँ त।
यस्तो जगल्टा परेछ हेर्नु त। नठगी भन्नु त, कसको लाइफमा यस्तो भएको छ? कमेन्ट गर्नु छिटो है, कमेन्ट गर्नु, कसको यस्तो भएको छ? मेरो चाहिँ भएको छैन, गुड्डुको भइरहेछ।
एक बिस्तारै दुख्या यहाँ।
ल साथीहरू, निकालिदिन्छु एकछिन यहाँ। अब के गरेर निक्ल्यो थाहा छैन।
New blouse, new blouse, new blouse, new blouse, new blouse.
Finally success भयो साथीहरू।
आधा घन्टा लगाएर निस्क्यो भन न।
आधा घन्टा लगाएर युट्युबमा हेरेर साथीहरू, युट्युबमा सर्च गरेर निकालुन्जेल भयो, बिजोग भयो हाम्रो।
यहाँ पुरा शून्य जस्तो भयो, दुख्या
कस्तो भयो, कस्तो भयो त? हँ? यता हेरेर भन न, यता हेरेर
दिमागै छर्र भयो। के भन्ने
अब भन न, केही ऊ देऊ, मेसेज देऊ,
Please do not trust this.
के नगर्नु होला
यो कम बिना हिटको युज नगर्नु ल। होइन यत्तिकै कोरोना ठिक छ, एकदम रोल
घुमाउन, रोल गर्नलाई चाहिँ।
एकछिन नक्कल नक्कल भने त
साथीहरू, यस्तो कोमले चाहिँ मतलब यत्तिकै कपाल चाहिँ रोल नगर्नु है, यस्तो डेन्जर हुन्छ। यस कपालहरू देखिरहनु भएको छ होला नि यहाँ। अब जस्तो ड्रायरले हिट गर्दै हुनुहुन्छ भने चाहिँ अब सरर गर्नु मिल्यो, तर पुरै कपाल रोल गरेर यहाँ जरासम्म लगेर बनाउँछु भन्नु चाहिँ मिलेन साथीहरू।
तातो भए पो
यो यस्तो हुन्छ बिजोग, युट्युब हेरुन्जेल भयो हामीलाई। र हाम्रो प्याकिङ यस्तै थियो, यहाँ प्याकिङ गरिसकेकै थिएन। यहाँ मैसाबले के गर्नुभयो, के गर्नुभयो।
सामने।
तातो कानै दुख्यो।
सो 9 बजिसक्यो साथीहरू, भगवान्। अब हाम्रो प्याकिङ सकाउनु पर्ने हुन्छ, डन गरेर भिडियो बनाउनु। हाम्रो प्याकिङ सकिसकेपछि म भिडियो अपडेट गर्छु हजुरलाई। सो गाइज, मेरो प्याकिङ चाहिँ अझै सकेको छैन। मैले चाहिँ बहिनीलाई घर पठाइदिइहालेँ, धेरै रात परिसक्यो नि त साथीहरू। अनि बहिनीलाई चाहिँ घर पठाइदिएँ। अनि हेर्न सक्नुहुन्छ तहस नहस, हे भगवान् यस्तो छ। ओए के गरेको, छि, यस्तो छ हालत। त्यो चाहिँ सुटकेस खाली गरेको, यो चाहिँ प्याकिङ गर्ने हो, अझ सकेको छैन। अब म चाहिँ यो सनाक्सिनी गरेर सकाएर सुत्छु। सो मेरो आजको भिडियो चाहिँ यति नै साथीहरू। म कहाँ जाँदैछु भन्ने कुरा त भोलिको भिडियो हेरेर त हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ एकदमै ब्युटिफुल ठाउँमा जाँदैछु, सो त्यहाँको मेरो भ्लगहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। Bye bye, see you next video. Do not forget like, comment, share and subscribe. Bye bye.